उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट नमस्कार। उज्यालो 90 नेटवर्कमा हरेक मंगलबार र शुक्रबार राति 9:15 बजे कार्यक्रम श्रुति सम्वेक प्रसारण हुन्छ। देशभरिका 18वटा एफएम रेडियो स्टेशनहरूबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम श्रुति सम्वेकमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। श्रुति सम्वेकको मंगलबारको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनाइरहेका छौं। अस्ति छैठौं श्रृंखलामा पुग्दा लेखकको इलाम बसाईका प्रसंगहरू आए। आता, बाउनी बजै र कार्की दाईका विभिन्न रमाइला प्रसंगहरू सुन्यौं। ती प्रसंग लामो समय भने चल्न पाएनन्। बाउनी बजै र उनकी छोरी अनि कार्की दाई मधेसमा बोलाइए। लेखक पनि घर जाने समय परेकोले उनीहरूसँगै घर फर्के। अब आधा बाटोको सातौं श्रृंखला 159 पृष्ठदेखि सुनौ अच्युत घिमिरेको आवाजमा।
दशैंको लागि सामान्य व्यवस्था गरिसक्नु भएको रहेछ आमाले। मैले ल्याएको मध्येबाट 200 रुपियाँ मदन अग्रवाललाई लगेर दिएँ। चन्द्राको बिहे गर्दा कपडा ल्याएको बाँकी 500 रुपियाँले मलाई ठूलो समस्या परेको थियो। जहिले पनि बजारमा त्यो बाटो हिँड्दा व्यापारीले बोलाएर त्यो पैसाको कुरा गरिरहन्थे। त्यो पैतृक ऋण मेरा लागि साह्रै ठूलो बोझ बनेको थियो। दशैंमा क्याम्पस पढ्न गएका धेरै साथीहरूसँग भेट भयो। म पनि क्याम्पस पढ्न गएको कुरा सुनेर सबै साथीहरू खुसी भए। काशीनाथ, नरप्रसाद, नरेन्द्रहरू त झन् धेरै खुसी भए। दशैंभरि सञ्जीव र म सँगै भयौँ। राजकिशोर मण्डलसँग नै हाम्रो समय धेरै बित्थ्यो। यसबीचमा राजकिशोर मण्डलले अरू नयाँ धेरै पुस्तकहरू भेला गरेका रहेछन्। खास गरी हिप्नोटिजम र टेलिपेथीका पुस्तकहरू थिए। कुण्डलिनी जागरण सम्बन्धी पनि योग साधनाका र प्रेत बोलाउने विधिका डाक्टर नारायण दत्त श्रीमालीका पुस्तकहरू पनि थिए। 4 महिनापछि नै समाजमा मेरो परिचयमा ठूलो अन्तर आएको थियो। मलाई धेरैले चिनेका थिए। हालखबर सोध्ने, पढाइ सोध्ने, स्वास्थ्यबारे सोध्ने धेरै भए। प्रधान पञ्चले पढ्न पठाएको मान्छे थिएँ म। म कुमार बाबुले माया गरेर तेजिलो केटोलाई आफ्नै घरमा राखेर आफ्नै खर्चले पढाइएको केटो थिएँ। धेरैका नजरमा मैले लोभलाग्दो मौका पाएको थिएँ। कतिले परैबाट औँल्याएर कसैलाई मेरा बारेमा केही भनिरहेको पनि थाहा पाउँथे। मन त्यसै फुरुक्क हुन्थे, खुसी हुन्थे। मलाई आफूले पहिला पाइरहेका सबै दुःखहरूको विस्मरण हुन्थ्यो। समाजमा आफ्नो पनि परिचय बढ्दै जानु भनेको कैयौं भौतिक दुःखका तुलनामा असीम सुखको अनुभूति बढ्नु रहेछ। आमा भन्नुहुन्थ्यो, त पढ्न गएपछि धेरै मान्छेले मलाई तेरा बारेमा सोधपुछ गरे, धेरैले चिने जाने जस्तो गरे। छोरो भाग्यमानी रहेछ, कुमार बाबु जस्ता मान्छेको हातमा पर्यो, तपाईँको छोरो पछि ठूलो मान्छे हुन्छ भनेर भन्छन् बजारमा। आमाको अनुहारमा देखेको सन्तुष्टिले म सदा प्रसन्न रहन्थेँ। किन किन मनमा भइरहने हिंताबोध बिस्तारै अस्ताउँदै जाँदै गरे जस्तो लाग्दै गयो। डाक्टर बाह्र कुमार बुढाथोकी जस्ता अभिभावक र संरक्षक पाएको थिएँ। मलाई आफूभित्र ठूला ठूला आँटहरू आउन थाले। केही अप्ठ्यारो परे कुमार दाई छन्, डाक्टर बा छन् जस्तो लाग्थ्यो। डर हराउँथ्यो। बिस्तारै बहुदलीय व्यवस्थाको माग गर्दै पञ्चायतको विरोध गर्न थालेका थिए मानिसहरू। पञ्चायतको विरोध गर्न चाहिँ मलाई पनि मन पर्यो, किनभने पञ्चायतले तोकेको बजार समितिका पदाधिकारीहरूले हामीलाई बजारमा साह्रै दुःख दिन्थे। दोकान राख्ने ठाउँ दिँदैनथे। घुस खाएर बिहारीहरूलाई मात्र राम्रो भिटा उपलब्ध गराउँथे। यता कुमार दाई प्रधान पञ्च हुनुहुन्थ्यो। मलाई पञ्चायतको विरोध गर्न मन थियो। साह्रै अप्ठ्यारोमा परेको थिएँ। छुट्टीमा डाक्टर बालाई भेट्न जाँदा क्याम्पसका सबै कुराहरू बताएँ। उहाँले अहिलेको आन्दोलन ठिक भएको र पञ्चायती व्यवस्था खराब रहेको कुरा बताउनुभयो। मेरो मन साह्रै हलुङ्गा भयो। कुमार दाई प्रधान पञ्च भए पनि डाक्टर बा त बहुदलको पक्षमा हुनुहुँदो रहेछ र उहाँले आन्दोलनको समर्थन गर्नुभएको रहेछ। क्याम्पस लागेकै थिएन, घरमै बस्दै थिएँ। एक दिन बिहानै बजार डुल्न निस्किसकेको थिएँ। बजारमा मानिसहरू झुन्ड झुन्ड गाँठो परेर गफ गरिरहेका थिए। पुलिस हवलदारकै अघि उभिएर पञ्चायतको विरोध गर्दै बहुदलको पक्षमा कुरा गरिरहेका थिए। घरमा रेडियो भए पो थाहा पाउनु। त्यो दिन 2036 साल ज्येष्ठ 10 गतेको दिन थियो। आन्दोलन ज्यादै चर्केर गएपछि देशमा हत्या र आतंक बढ्ने संकेत देखेर राजा वीरेन्द्रबाट त्यो दिन सुधारिएको पञ्चायती व्यवस्था वा बहुदलीय व्यवस्था रोज्नका लागि जनमत संग्रहको घोषणा भएको रहेछ। भोलिपल्टदेखि नै बजारमा राजनीतिक भिड लाग्न थालिहाल्यो। गर्मागर्मी बहस हुन थाल्यो। रिजाल बाजेको चिया पसलमा सधैँ सम्मेलन जस्तो हुन थाल्यो। एक एक कप चिया पिएर घण्टौं ठाउँ ओगट्ने फुच्चे नेताहरूलाई रिजाल बाजेले जबरजस्ती कराएर उठाउनु पर्ने हुन थाल्यो। कोही उच्च कोटिका व्यक्तिहरू पटवारी बाको गद्दीमा भेला हुने र त्यहीँ गफ गर्थे। जनमत संग्रहको घोषणा भएपछि क्याम्पस लाग्ने सूचना आयो। म लगत्तै क्याम्पस गएँ। क्याम्पसमा अनौठो वातावरण थियो, तर अधिकांश विद्यार्थी तथा प्राध्यापकहरू प्रसन्न देखिन्थे। सम्पूर्ण क्याम्पस बहुदलका पक्षमा थियो।
ज्येष्ठ 16 गतेका दिन इलाममा पहिलोपल्ट बहुदलका पक्षमा एक आमसभाको आयोजना गरियो। इलाम क्याम्पसका विद्यार्थीहरूको आयोजनामा चोक बजार इलामको लाँकुरी चौतारोमा बिहिबारको दिन विशाल उपस्थितिमा पञ्चायतको विरोध र बहुदलको पक्षमा भाषण भयो। क्याम्पसका विद्यार्थीहरू, प्राध्यापकहरू धर्म गौतम, रामप्रसाद दुलाल, दामोदर भट्टराई, तोयनाथ भट्टराई, केबी गुरुङ आदि धेरै काङ्ग्रेसका नेताहरूले त्यहाँ जोरदार भाषण गरे। अरूले बोलेको सुन्दा सुन्दै मलाई पनि बोल्न मन लाग्यो, जोस चढेर आयो। कार्यक्रम सञ्चालक साथीलाई मैले बोल्ने पालो मागेँ, तर उनले अहिले होइन भन्दै पन्छाइरहे। जति पन्छाए पनि मैले आफ्नो जिद्दी नछोडेपछि कार्यक्रमको अन्त्यतिर 4 बजे जस्तो बेलामा मेरो पालो आयो। श्रोताहरू पातलिँदै गएका थिए। टाढा टाढाका मानिसहरूलाई घर पुग्ने हतार थियो होला। जे भए पनि पालो आएपछि म माइकको अघि पुगेँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू भनेको मात्र थाहा छ। त्यसपछि के के बोले मलाई राम्रो याद छैन, तर श्रोताहरूले लगातार ताली पिटिरहेका थिए। चिया दोकानतिर कता कतातिरबाट मानिसहरू बिस्तारै भाषण सुन्न नजिक नजिक आएको देख्दै थिएँ। जीवनमा पहिलोपल्ट त्यत्रा मानिसहरूका अगाडि उभिएर जोड जोडसँगले मैले पञ्चायती व्यवस्थाको विरोध बोलेँ। राजनीतिक सिद्धान्त र तर्कको शिष्टता थिएन त्यहाँ। लगातार गाली थियो। मभन्दा अघि अरूले गरेका जस्तै गालीहरूमै थप अरू गाली थिए। 2025 सालमा पहिलोपल्ट एसपी शैलेन्द्र मुर्दाबाद भन्ने नारा लगाएको मैले त्यसको ठिक 10 वर्षपछि राजनीतिक मञ्चमा उभिएर जोडजोडले भाषण गरेँ। त्यो दिन त्यस मञ्चबाट भाषण गर्ने मध्ये उमेर र शरीरले सबैभन्दा सानो मै थिएँ। सानो मान्छेले तीखो बोलीले धेरै श्रोताहरूको कानलाई आकर्षण गरेछ सायद। भाषण सकेर तल आएपछि मलाई साथीहरूले सिटी बजाउँदै उचालेर अग्लो बनाउन खोजे। म खुसीले फुलेको थिएँ। गम्म परेँ। क्या काम गरेँ, महान काम गरेँ जस्तो लागेको थियो।
सहेला रे, सहेला रे,
भोलिपल्ट क्याम्पसमा मेरो चारैतिर चर्चा भयो। धेरैले बोलेका भाषणमध्येको उग्र भाषण परेछ मेरो। लेखनाथले भन्यो, तैँले त निकै उग्र भाषण गरिस् नि, कहाँबाट त्यस्तो जोस आयो? पुलिसलाई त तैँले साह्रै गाली गरिस्, झापाको सिडिओ दानबहादुर साईको पनि विरोध गरिस्, पुलिसहरूलाई त कुत्ता भनिस्। तर वास्तवमा मलाई के के भने त्यसको पटक्कै सम्झना थिएन। बोलिसकेर तल आउँदा साह्रै मुख सुकेको थियो र घाँटी दुखेको थियो। चोक बजारको त्यो आमसभामा बोलेकाले मलाई साह्रै छिटो चिने। इलामका बहुदलवादी मानिसहरूसँग एकाएक घनिष्ठ सम्बन्ध बढ्यो। धर्म गौतमसँग त भोलिपल्टदेखि बातचित सुरु भइहाल्यो। अर्कातिर हिजोसम्मका घनिष्ठ कति मान्छेहरू जो पञ्चायतको पक्षमा थिए उनीहरूसँग भने सम्बन्ध चिसिएर जान थाल्यो।
सहेला रे।
लेखनाथले भन्यो, खुब जोसिएर भाषण गरिस् कान्छा, कुमार दाईले के भन्ने हुन्? वास्तवमा मैले त्यतापट्टि त सोचेकै थिएन। इलाममा बढेको लोकप्रियतासँगै कुमार दाईको डर पनि आफूभित्र हुर्किएर आयो। असारमा दोस्रो सेमेस्टरको परीक्षा भएर बर्खे छुट्टी भयो। म घर आएँ। बेलुका आमाले भन्नुभयो, तैँले इलाममा के भाषण गरिस् नानी? यहाँ मानिसहरू मलाई देखाउँदै तेरो कुरा गर्छन्। हुलमुलमा ज्यान जोगाउनु अनिकालमा बिउ जोगाउनु भन्छन्। हामी जस्ता मान्छेले यो हुलमुलमा किन लाग्नु? को शत्रु को मित्रु? यहाँ पनि धेरै मान्छे बहुदलमा लागेका छन्। कोही आएर छोराले इलाममा राम्रो भाषण गरेछ भन्छन्, कोही आएर छोरालाई सम्झाउनु, यस्तो हुलमुलमा नहिँड्नु भन्नु भन्छन्। खै म त केही कुरा बुझ्दिनँ, पढे लेखेको तै छस्, आफै बुझ्नु। मैले आमालाई यसो उसो गरेर टालटुल गरेँ, तर मनमा एक प्रकारको ठूलो डर उम्रेको थियो। अरूभन्दा पनि कुमार दाईले के भन्ने हुन् भन्ने ठूलो पिर थियो। भोलिपल्ट बजार निस्केँ। मानिसहरू काठ लागेर बजारमा पोका पोका देखिन्थे। धेरैले मलाई बहुदलको भाषण गरेकोमा स्याबासी दिए। बमबहादुर काफ्ले भिनाजुले त साह्रै खुसी मानेका थिए। पटवारी बाका गद्दीमा ठूला बडा मानिसहरू बसेर गफ गरिरहेका थिए। परैबाट देखेँ कुमार दाई पनि त्यहीँ थिए। बिस्तारै अप्ठ्यारो मान्दै गएँ। सबैलाई नमस्ते गरेँ। पटवारी बाले हालखबर सोध्नुभयो र कुमार दाईलाई मेरो विषयमा धन्यवाद दिनुभयो। कुमार दाईले केही सोध्नुहुन्छ कि भनी अप्ठ्यारो मानी मानी निकै बेर बसेँ। पहाडको घर व्यवहारको बाहेक राजनीतिक कुरो पटक्कै निकाल्नु भएन। साह्रै अप्ठ्यारो लाग्यो। निकै बेरसम्म त्यत्तिकै बसिरहेपछि मलाई एक क्षण एकहोरो हेरेर भन्नुभयो, निकै उफ्री उफ्री बहुदलको भाषण गरिँदै थियो अरे त इलाममा। म चिसो भएँ। चिसो पसिना आयो चिटचिट। केही नबोलेपछि उहाँले नै भन्नुभयो, कसले भनेर भाषण गरेको? बिस्तारै तर दृढ भएर भने, आफै। राम्रै गर्यौ, जहीँ तहीँ नबोल्नु, ठिक ठिक ठाउँमा मात्र बोल्नु। शरीर फूलको थुङ्गो जस्तो हलुको भयो। नमस्ते गरेर उठेर हिँडे। बजारमा अरूका मुखबाट सुने उहाँले बहुदलको समर्थन गर्दै प्रधानपञ्च पदबाट राजीनामा दिइसक्नु भएको रहेछ। म पूर्ण रूपमा बहुदलवादी भइसकेको थिएँ। अब म खुलेर तर्क र बहस गर्न थालेँ। अस्तिसम्म राजनीतिका बारेमा खासै मतलब नराख्ने र राजनीतिक अध्ययन समेत नभएको म धामी बके जस्तो फरर राजनैतिक तर्क र बहस गर्न थालिसकेको थिएँ। एक वर्षमा आता निकै बढेकी थिए। उसको बोलीचाली, व्यवहार र सोचाइमा निकै फरक आउन थालेको थियो। काली भए पनि हिस्सी परेकी, चिल्लो कालो अनुहार भएकी परिपक्व आइमाई जस्ती लाग्न थालेकी थिए। बाहुनी बजेको दबावबाट मुक्त भएपछि ऊ धेरै स्वतन्त्र भएकी थिए। भात भान्सामा पनि सिपालु, घर आँगन बढार्ने, सफा सुग्घर हुन थालेकी थिए।
आताले विशेष रूपले मेरो ख्याल गर्न थालेकी थिए। प्राय केही पनि काम मैले गर्नु पर्दैन थियो। बाख्रालाई घाँस काट्ने, धान कुट्ने, मकै पिँध्ने, आँगनको झारो खेल्ने, धारोबाट पानी ल्याउने आदि सबै काम उनै गर्थे। मलाई भन्थे, भट्टराई दाजु तपाईँ पढ्नु, यस्ता काम सबै म गरिहाल्छु नि। शनिबारका दिन लुगा धुन पनि सघाउँथे। एक दिन त्यसले भने, भट्टराई दाजु अबदेखि तपाईँ बैदारले पकाएको भात नखानु। किन? आज यिनीहरूले मरेको गोरुको मासु ल्याएका छन् घरमा, फोहोरी। आताको कुरा सुनेर साह्रै घिन लाग्यो, तर म बैदारलाई बहिष्कार गर्न सक्दिनथेँ। असार लागेपछि आता पनि मधेस जाने भए।
कन्हैया काहे
आता मधेस जाने भन्दा मलाई नमिठो लाग्यो। धेरै शून्य लाग्ने भयो। हल्ला गरिरहन्थे, गाउँभरिका समाचार सुनाइरहन्थे, घर सफा सुग्घर गर्थे, भात पकाउँथे, मलाई त पुरै काममा मद्दत गर्थे। अब आता नहुँदा मलाई निकै कामको बोझ थपिने भएको थियो, तर म आतालाई रोक्न सक्दिनथेँ। आतालाई पहाड नै मन पर्न थालिसकेको थियो। मधेसमा गर्मी हुने, काम धेरै गर्नुपर्ने कुराले ऊ पिरुलिएकी थिए, तर उसले पनि इच्छाले वा चाहेर त्यहाँ बस्न पाउने थिएन। हिँड्ने दिन जति जति नजिक आउँदै थियो, आता त्यति नै चिन्तित र दुखी जस्ती देखिँदै गई। कम बोल्ने, गीत पनि नगाउने हुँदै गई। यसलाई मधेस जान मन छैन भन्ने मैले राम्रैसँग बुझिसकेको थिएँ, तर मैले त्यो केही पनि नबुझे जस्तो गरिरहेँ। एक दिन बेलुका आता म पढिरहेको बेला कोठामा पसी। ल्याम्पको उज्यालोमा त्यसको कालो अनुहार टलक्क टल्कियो। आँखा रसिला थिए। एक झलक त्यसलाई हेरेर बस भन्दै फेरि पढ्न थालेँ। निकै बेरपछि त्यो उठेर बिस्तारै बाहिर गई। मलाई मनमनमा लागेको थियो यो केही भन्न आएकी हो, यसले केही भन्ली भन्दै सोच्दै थिएँ, तर त्यो एक शब्द नबोली निस्केर गई। मैले उसलाई आफ्नो कोठामा आएको बेला सोध्नु पर्थ्यो। मैले केही वास्ता नगरेपछि ऊ जानु स्वाभाविक थियो। ऊ उसको कोठामा पुगेकी थिए होला। मैले नै जोडले बोलाएँ। त्यो बोलिन पनि, आइन पनि। भोलिपल्ट बिहिबारको दिन थियो। बिहिबार बिहान 6 बजेदेखिको क्लास हुने हुनाले म 5 बजे तयार भइवरी क्याम्पस गएँ। 11 बजेतिर क्याम्पसबाट आउँदा आता घरमा थिएन। अगेरामाथि तातोमा छोपेर राखिदिएको खाना खाएँ।
कन्हैया
दिउँसोतिर आता आई। ऊ गाउँतिर गएकी रहेछ। उसले लगानी गरेको 200 रुपियाँ उठाएर ल्याइछ। मलाई ब्याजको हिसाब गर्न लगाई। हिसाब गर्दा 15 रुपियाँ उसले कम उठाइछे। त्यो सुनेपछि आता मसँग नराम्रो गरी रिसाएर झर्किँदै बोली, हिजो बेलुका यही हिसाब गरी माग्न त आएकी थिएँ नि कोठामा। खुबै पढन्ते भएर केही वास्ते नगर्ने भएको। हेर मलाई 15 रुपियाँ घाटा लाग्यो। अब त्यो लोभीले मरेकाटै दिँदैन त्यो पैसा। त उस्ती अनि भन्नु पर्दैन त, म पढ्ने मान्छे पढिरहेँ नि, तैँले भनेको भए नि हुने थिएन। मैले भने। उसले भने, मलाई पनि रिस उठ्यो। मेरो पालो उठेँ हिँडेँ। शुक्रबार उनीहरूको हिँड्ने दिन थियो। आतालाई पुर्याउन मिश्रबाजे आफै मधेस झर्ने भएका थिए। त्यो दिन बेलुका फेरि आता पछि मेरो कोठामा। मैले मुसुक हाँसेर भने, लौ बस सजिलो गरी, अब पढ्दिनँ, नभए त सन्केर हिँडिहाल्छेस्। हिँड्छु त अनि नबोलेपछि। एकछिनसम्म चुपचाप भएपछि मैले नै भने, हेर आता, अब त मधेस जाँदैछस्। धेरै वर्ष पहाड बसिसकिस्, पहाड जस्तै भइसकेकी थिइस्, ठुली पनि भइस्। मधेसमा अब तेरो बिहे पनि हुन्छ होला। कहिले मौका पर्यो, फुर्सद पाइस् र बजार गइस् भने आमालाई भेट्नु। चुर लाइनमा गएर सोधिस् भने जसले पनि चिनाइदिन्छ। तँलाई देखेर आमाले चन्द्रालाई सम्झनुहुन्छ। खै मलाई त मधेस जानै मन छैन। त्यो गर्मीमा बस्न पनि सकिँदैन होला। काम पनि धेरै गर्नुपर्छ। अब सतारहरूसँग मिल्न पनि सकिँदैन। म त पुरै पहाडै जस्तै भइसकेँ। त्यसो भनेर कहाँ घर धर पाइन्छ र? जिन्दगीमा जसो पर्छ त्यसै गर्नुपर्छ। कुरा गर्दा गर्दै त्यो रुन थाली। सुक्क सुक्क गर्दै आँसु झार्दै सिँगान पुस्दै गर्न थाली। त्यसरी आफ्नो अघि मान्छे रोएको म हेर्न सक्दिनँ। साह्रै गाह्रो पर्यो त्यसलाई फुल्याउन। निकै बेर सोकसोक गरिसकेपछि शान्त भएर बोली, भट्टराई दाजु, मेरो आफ्ना भन्ने कोही थिएनन्। म टुरी थिएँ। 5 वर्षकी हुँदा मलाई हजुरआमाले बिचारीमा ल्याएर राख्नुभएको। मेरा आमा बाबु दाजुभाइ कोही छैनन्। म अनाथ थिएँ, तर तपाईँलाई भेटेपछि आफ्नै दाजु जस्तो लागेको थियो। अरूले दिक्क लगाएको बेला पनि तपाईँलाई सम्झेर ढुक्क हुन्थ्यो। तपाईँले कहिले गाली पनि गर्नु भएन, रिसाउनु पनि भएन। सबैसँग मिल्न सिकाउनु भयो। मलाई तपाईँको साह्रै माया लाग्छ। तपाईँ केही काम पनि गर्न सक्नुहुन्न। धारोबाट पानी ल्याउन पनि तपाईँलाई गाह्रो पर्छ। ढिकी कुट्न पनि सक्नुहुन्न। भात पनि धेरै खानुहुन्न। यत्रो घरमा एक्लै अब तपाईँ कसरी बस्नुहुन्छ होला? उसका कुरा सुनेर म छक्क परेँ। त्यसले मलाई कसरी हेरेकी रहेछ? त्यसले केही काम गर्न नदिएर सबै आफैले गर्न खोजेको कारण पनि थाहा पाएँ। यस परदेशमा आमाले जस्तो माया गरेर मलाई थाहै नपाई गोडिरहने, सजाइरहने पो गरेकी रहेछ त्यसले। त्यसले मलाई मनमा त्यति धेरै माया गर्दिरहेछ भन्ने कल्पना पनि गरेको थिइनँ। एउटी काली चुर खाइरहने, बोलिरहने सतार्ने केटीलाई म सामान्य रूपले हेर्थेँ।
त्यसले भनी, भट्टराई दाजु तपाईँ धेरै पढ्नु, ठूलो मान्छे हुनु, मधेसमा आउनुभयो भने भेट हुन्छ नै होला। भोलि त म गइहाल्छु। तपाईँलाई निकै दिन पुग्ने गरी मकैको चामल पिँधेर राखिदिएकी छु। हिजै धान पनि कुटेको छ। धानको चामल चाहिँ आफ्नै कोठामा ल्याएर राख्नुहोला। उसको कुराले म भावुक बन्दै गएँ। उसले मेरा लागि कति सोचेकी रहेछ, ख्याल गरेकी रहेछ। आफूले थाहा नपाए पनि आफ्नो बारेमा राम्रो र नराम्रो सोच्नेहरू भइरहँदा रहेछन्। मैले आत्तालाई यो एक वर्षमा त्यस्तो कुनै विशेष गुण नलगाएकै भए पनि त्यसले मलाई जुन ढङ्गले सहयोग गरेछ त्यसबाट म आश्चर्यचकित बने।
बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी,
दोस्रो सेमेस्टरको परीक्षा सकिएपछि बर्खे बिदा भयो। टाढा टाढा घर भएका साथीहरू इलाममै बसेर राजनैतिक गतिविधिमा लागे भने नजिक घर हुने अर्थात् इलाम र झापाका साथीहरू आफ्ना घरतिर लागे। म पनि बर्खे बिदा मनाउन मधेस झरेँ। मधेसमा बहुदल निर्दलको प्रचार प्रसारले बिस्तारै गति पक्रिँदै थियो। साउनको धमाधम खेती गर्ने समयमा पनि मानिसहरू बजारमा भेला भएर बहसमा उत्रेका हुन्थे। एउटै घरका बाबु छोरा दाजुभाइ पनि दुईतिर बाँडिएका देखिन्थे। घरमा आएर पनि मेरो काम थिएन, अर्थात् खेती अधिया लगाएको थियो। खेतीमा काम केही नभएपछि त्यसै फुर्सद हुने नै भयो। म प्रायःजसो दिनभरि नै बजारतिरै हुन्थेँ। बजारको रमाइलो र बहसमै म व्यस्त रहन्थेँ। एसएलसी प्रथम श्रेणीमा उत्तीर्ण गरेपछि सञ्जीव क्याम्पस पढ्नका लागि काठमाडौँ गइसकेका थिए। मेरो राजनैतिक जीवनमा प्रवेश भइसकेपछि सञ्जीवसँग अरू विषयमा यस्तो राजनीतिको विषयमा कुनै चर्चा परिचर्चा आदि हुन पाएन।
मैं धोबे बलिहारी, जाऊं मैं धोबे बलिहारी,
प्राय दिनमा एकपल्ट प्रचार कार्यालयबाट बहुदलका पक्षमा भाषण हुन्थ्यो। बजार भर्न गएका सयौं मानिसहरू एकजुट भएर त्यो भाषण सुन्थे र फर्किन्थे। माइकबाट त्यसरी भाषण गरिने क्रममा प्रायःजसो म पनि बोल्ने गर्थेँ। मैले त्यहाँ भाषण गरेको देखेर मानिसहरू छक्क पर्थे। सम्भवतः बहुदलका पक्षमा प्राय सधैँ भाषण गरिरहने र बजारका दोकानहरूमा बसेर बहस गरिरहने सबैभन्दा कम उमेरको बहुदलवादीमा पर्दथे म। बहुदलको प्रचार सँगसँगै मेरो पनि प्रचार भइरहेको थियो र मेरो सँगसँगै आमाको पनि प्रचार भइरहेको थियो। छुट्टीमा झापा आएर पनि म साह्रै व्यस्त रहेँ। आमाले हरेक दिन बेलुका सम्झाउनुहुन्थ्यो, हुलमुलमा नजानु, त सानैदेखि यस्ता हुलमुलमा कुद्छस्, पोहोर परार पनि एसपी शैलेन्द्रे भन्ने लडाईँमा झन्डै किचेर मरिस, बुबाले कति पिट्नुभयो, अब त ठुलो भइस्। म उहाँलाई सम्झाउँथेँ, कुमार दाइले भनेको ठाउँमा मात्र जान्छु। आमा बोल्नुहुन्नथ्यो। त्यो वर्ष क्याम्पसको पढाइ नाम मात्रको थियो। क्याम्पसमा पढ्ने र पढाउने मनस्थिति शून्य बराबर थियो। विद्यार्थी प्राध्यापक सबै राजनीतिक यज्ञमा होमिसकेका थिए। तैपनि औपचारिकता पूरा गर्ने प्रकारको पढ्ने र पढाउने काम भइरहेको थियो। सानो सानो कुरामा विद्यार्थीहरू न्यु खोजेर हडताल गरिरहन्थे।
जाऊं मैं धोबे बलिहारी, तूने मेरो मन कर लीनो, जाऊं मैं धोबे बलिहारी।
मङ्सिर पुसतिर जस्तो लाग्छ। एक दिन क्याम्पसका सबै साथीहरू झलनाथ खनालको स्वागत गर्न भनी नारायण थानतिर लागे। दाताराम खनाल मेरो साथी, उनले हामीलाई पनि जाउँ भने। लेखनाथ र म पनि भिडसँग मिसिएर नारायण थानतिर लाग्यौँ। नारायण थान मन्दिरको परिसरभन्दा केही मासतिर एउटा नयाँ घर बनेको थियो। त्यो खाली घरमा झलनाथ खनालसँग भेटघाटको कार्यक्रम राखिएको रहेछ। झापा काण्डमा संलग्न रहेको आरोप लागि 4 वर्ष जेल बसेर भर्खरै उहाँ जेलमुक्त हुनुभएको रहेछ। हामी सबैले लाइन लागेर उहाँलाई भेट्यौँ। उहाँले पालै पालो सबै विद्यार्थीहरूसँग हात मिलाउनुभयो।
हामी अहिले उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगमा उपन्यासकार कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। केही बेरपछि यसको बाँकी अंश लिएर आउँछौं। उज्यालो सुन्दै गर्नुहोला।
गरीब की इच्छा पूरा कर दो, गरीब की इच्छा पूरा कर दो, तुम तो गरीब नवाज।
सीधा कुरा, प्रश्न विचार, उज्यालो 90 नेटवर्क।
कार्यक्रम श्रुति सम्वेक तपाई अहिले उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम, झापाको एफएम मेची ट्युन्स, बर्दिवासको रेडियो दर्पण, दोलखाको कालिन्चोक एफएम, वीरगंजको नारायणी एफएम, हेटौँडा एफएम, चितवनको रेडियो त्रिवेणीमा सुनिरहनु भएको छ। त्यसैगरी तनहुको मादिसेती एफएम, फलेवासको रेडियो पर्वत, गुल्मीको रेडियो रेसुङ्गा, पोखराको रेडियो तरंगमा पनि श्रुति सम्वेक सुन्दै हुनुहुन्छ।
अनि रेडियो प्युठान, दाङको रेडियो मध्यपश्चिम, भेरीको रेडियो कोहलपुर, सल्यानको रेडियो राप्ती, सुर्खेतको रेडियो भेरी र जुम्लाको रेडियो कर्णालीबाट पनि अहिले एकैसाथ श्रुति सम्वेक प्रसारण भइरहेको छ। श्रुति सम्वेकको आजको श्रृंखलामा हामी कृष्ण धरावासीको उपन्यास आधा बाटो सुनिरहेका छौं। उपन्यासको बाँकी अंश अब सुनौ।
आता पनि मधेस हिँडिसकेपछि राति सुत्न त्यो घरमा प्राय म एक्लै हुन थालेँ। बैदार दाई प्रायजसो राति सुत्न आफ्नै घरतिर जान्थे। उनी घरतिर सुत्न गएका बेला आफ्ना साना छोराछोरीहरू साथी पठाइदिन्थे। काले काली आदि नाम राखेका थिए छोराछोरीका। तामाङ भए पनि, आफू फोहोरी भए पनि उनकी श्रीमतीले छोराछोरीहरूलाई भने बडा सफा सुग्घर राखेकी थिइन्। श्रीमठिङ स्कुलकै छेउमा उनको घर थियो, तर छोराछोरीहरूलाई पढाउनुपर्छ भन्दा उनी जोसिँदै भन्थे, म केही नपढेको मान्छे, 36 मौजाको बैदार भएँ, अलिअलि अक्षर चिनाइदिएकै छु, जति गरी खान्छन्। हामी गरिबले धेरै पढाउन कहाँ सक्छौँ? पढ्नेको जिउ बिग्रिन्छ, काम गरी खान सक्दैनन्। यी हेर्नुहोस् न तपाईँकै जिउ, यो जिउले पछि के गरी खानु? उनका कुरा मलाई अनौठा लाग्थे। सोच्दै नसोचेको तर्कहरू हुन्थे उनका। आफू एक्लै बस्नुपर्दा मलाई दिक्क लाग्न थालेको थियो। एक दिन लेखनाथलाई भने, त पनि घरको चामल ल्याएर डेरामा एक्लै पकाएर खान्छस्, एक्लै छस्, म तँसँग आउन सक्दिनँ, बरु तँ पनि हिँड मसँगै, त्यत्रो घर खाली छ, सँगै बसौँ, आफ्नो रासन मिसाएर एकै ठाउँ पकाउँ खाउँ। उसले मान्यो। लेखनाथले मानेको दिन म साह्रै हर्षित भएँ। जति बेला पनि हामी सँगै हुन्थ्यौँ, डेरा मात्र अलग। अब बसाइ पनि सँगै हुने भयो। लेखनाथको थोरै सरसामान लिएर आयौँ। मिश्र बाजेलाई मैले आफ्ना कठिनाई बताएँ। उहाँले स्वीकृति दिनुभयो। तर लेखनाथ म जस्तो एकहोरो र अल्छी थिएन। म पढिरहँदा लेखिरहँदा पनि ऊ भने बाहिर फेर यताउता के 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 गरिरहन्थ्यो। माघतिर कुमार दाई र रामबाबु प्रसाई इलाम पुग्नुभयो। रामबाबु प्रसाईको नाम सुनेको भए पनि उहाँलाई पहिलोपल्ट देखेको मैले त्यहीँ हो। उहाँहरू आएपछि हामीलाई ठूलो कामको भार बढे झैँ भयो। कुमार दाईले रामबाबुसँग मेरो परिचय गराइदिनु भयो। रामबाबुले ठूला मानिसहरूसँगकै जस्तो व्यवहार गर्नुभयो। उहाँले सानो केटोलाई जस्तो नहेपेर समकालीन साथी झैँ गम्भीर गफ गर्नुभयो। लेखनाथ र म छक्क पर्यौँ। रामबाबु जस्तो मान्छेले हामीसँग त्यस्तो कुरा गरेको हामीलाई नै नसुहाए जस्तो लागिरह्यो। मैले आफ्नो अप्ठ्यारो विस्तार गर्दै लेखनाथलाई पनि सँगै राखेको कुरा कुमार दाईलाई बताएँ। उहाँले त्यसलाई सहज रूपमा लिँदै भन्नुभयो, राम्ररी पढ्नु, ग्रेजुएसन गर्नु, तिमीहरूले ठूलो मान्छे हुनुपर्छ। कुमार दाईको व्यवहार देखेर लेखनाथ चकित भएको थियो। म कसरी यहाँ पढ्न पठाइएको हुँ भन्ने कुरा त मैले उसलाई बताइसकेको थिएँ, तर त्यो दिन कुमार दाईले उसँग गरेको व्यवहार पनि उस्तै पाउँदा ऊ चकित भएको थियो। त्यसबेला उहाँहरू 3 दिन जति बस्नुभयो। हामीले नै खाना बनाएर खुवायौँ। विद्यार्थीको पाकसिप के थियो र, तर उहाँहरूले बडा प्रशंसा गर्दै हामीले पकाएको नमिठो खाना खानुभयो। उहाँहरूलाई भेट्न गाउँभरिका मानिसहरू हुन्थे। दिउँसो त घरमा मेलै लाग्थ्यो। उहाँहरू दुवैजना आफ्ना घरको निरीक्षण पनि गर्न र बौद्धको प्रचार पनि गर्न इलाम चढ्नु भएको थियो। रामबाबुको कुरा गर्ने शैली भने बडो अनौठो थियो। जे कुराका पछि पनि कारण र प्रमाणहरू चाहिन्थे। कुमार दाई र उहाँका बीचमा अनौठा हास्यपूर्ण गफहरू भएको सुनेर हामी छक्क पर्थ्यौँ। उहाँहरू दुवैको सरल र सहज प्रस्तुतिले लेखनाथ र मलाई उहाँहरूप्रति सहज हुन सजिलो भयो। 3 दिन उहाँहरू बस्दा हामी त झण्डै साथी जस्ता पो भइसकेछौँ।
आ सहेला रे, आ मिली गाए सहेला रे, आ
एक दिन लेखनाथ र मैले सल्लाह गऱ्यौँ पाँच थर जाने। म जन्मेर 7 वर्षको भइन्जेल नाचे खेलेको ठाउँ अमरपुरको फलाटे मलाई एकपल्ट पुग्न मन लागेको छ। बालककालमा आफूले देखेका भोगेका ठाउँहरू फेरि एकपल्ट देख्ने इच्छा जागेको थियो। चैत्र महिना अन्तिम साता हामी एक बिहानै 4 बजे उठेर चुरेघाटीतिर उकालो लाग्यौँ। मलाई जन्मस्थल पुग्ने चाहनाले ठेलेको थियो। लेखनाथलाई उसको पहाड हिँड्ने बानीले खेदेको थियो। चुरेघाटीबाट तोरीबारीको ओह्रालो लाग्दै हामी पुवा खोलातिर झऱ्यौँ। ओह्रालोमा हिँड्नुभन्दा कुद्नु धेरै थियो। बाटामा खानाको लागि भनेर केही चिउरा र भुजिया बोकेका थियौँ। मालपुवा र मिठाई पनि बोकेका थियौँ। त्यो दिन हामीले जसरी पनि बास बस्न फिदिम पुग्नुपर्ने थियो। बेलुका 5 बजे हामी फिदिम बजार पुग्यौँ।
चुरा ना जाए सहेला रे।
भोलिपल्ट बिहानै उठेर अमरपुरतिर लाग्यौँ। हेवा खोलो तरेर पारिपट्टि बगरमा पुगेपछि मेरो आँखा एकक्षण त्यहीँ टक्क अडिए। बगरमासतिर त्यो खेत त्यस्तै थियो जुन खेतका गरामा एक रात हामी पुसको तुसारो ओढेर निदाएका थियौँ। खैरे कुकुरले खोलो नतरेर बगरै बगर तलमाथि कराउँदै कुद्दै गरेको दृश्य पनि आँखामा झलझली आयो। मन त्यसै भावुक भएर आयो। मैले लेखनाथलाई देखाउँदै भने, लेखनाथ हेर, त्यही खेत हो जहाँ हामी गलेर लखतरान परेर सुतेका थियौँ र त्यही बगर हो खैरे कुकुर छोडिएको ठाउँ। तँलाई अझै सम्झना छ र? मैले भने। मलाई एकपल्ट फेरेको सासको पनि गन्ती छ, याद छ लेखनाथ।
हामीले कस्ता दिनहरू पार गरेर हिँडेका थियौँ। आज 13 वर्षपछि मेरा ती साना पाइलाका डामहरू यी उकालीहरूमा खोजिरहेछु म।
सहेला रे।
उकालोमा गलेर लखतरानपरी खुई गरेर हिँडिरहेका हामी बिहारी जस्तो मान्छे, लुङ्गी, धोती, तौलिया, रेडिमेड कपडाहरूको कुम्लो बोकेर फटाफट उकालो गयो। त्यसले त्यति सजिलै हिँडेको देखेर हामी अचम्मित भयौँ। लेखनाथले भन्यो, मधेसीहरूले पहाडका कुना काप्चा केही छोडेनन्, यिनीहरू नपुगेको ठाउँ कतै छैन। त्यहीँ एक क्षण बसेर हामीले खाजा खायौँ, सुस्तायौँ। पसलका सङ्ग्रौला बासँग चिनजान परिचय गऱ्यौँ। सङ्ग्रौला बाले मलाई चिनेर नाति बनाए। मेरो मावलको हजुरबा सङ्ग्रौलाको भानी हुनाले त्यस्तो कुन कुन नाताले म त्यहाँ नाति भएँ। आङबुङका भट्टाइलाई पनि राम्रै जानेका रहेछन्। काइलाको नाति भएकाले पनि म उनको नाति परेँ। जे होस्, पसले भए पनि बाले हामीलाई आफन्तकै जस्तो व्यवहार देखाए। खाएको कुराको पैसा तिर्नै परे पनि आत्मसन्तुष्टि थियो त्यहाँ।
सहेला रे।
आँखाले हेऱ्यो, वारिपारी सबैतिर पहाडै पहाड छ, तर त्यो पहाड चाहिँ मलाई आफ्नो पहाड जस्तो लाग्थ्यो, चिने जानेको आत्मीय जस्तो। तल तमोर नदी ठूलो स्वर गरेर मधेसलाई ताकेर बगिरहेको थियो। त्यही नदीको निकै माथि एकापट्टिको पाखामा हाम्रो गाउँ छ भन्ने सम्झना साथ मन कस्तो कस्तो भएर आयो। किनौरामा वस्तु पाखा लगाएर तमोरको चिसो पानीमा शरीर चोप्दै किनारको तातो बालुवामा आएर लडीबुडी गरी घाम तापेको स्मरण आयो। कति बेला पुग्न पाइएला जस्तो लागिरहेको थियो मनमा। यो यात्रामा लेखनाथ र म आपसमा अपरिचित जस्तै भइसकेका थियौँ। म मेरो बाल्यकालमा पूर्णतया डुबिसकेको थिएँ। ऊ भने जीवनमा पहिलोपल्ट ती पहाड र ढुङ्गाहरूलाई देखिरहेको थियो। सुभाङ खोलो तरेर पारिपट्टिको उकालो चढ्दै गर्दा माथि चौतारोमा एउटा भरिया डोको बिसाएर बसिरहेको देख्यौँ। बिस्तारो हिँड्दै हामी पनि त्यहीँ पुग्दा पनि भरिया बसिरहेकै थियो। उसको शरीरको पसिना उभाउन लागेको थियो।
सहेला रे।
म त गलेर बोल्नै नसक्ने भएको थिएँ। लेखनाथले नै त्यो यात्रुसँग परिचय गर्न थाल्यो। मलाई भने दिक्क लागेको थियो। जहाँ पनि जोसँग पनि नालीबेली खोज्न लेखनाथको बानीदेखि मलाई वाक्क लाग्न थालेको थियो। आफूले परिचय मागेपछि उसलाई पनि दिनै पर्यो। फेरि नाम र घर मात्र भनेर नहुने, बाबु, बाजे, मावली, ससुराली, घरखेत सबै भनिसक्दा पनि उनीहरूको चित्त नबुझ्ने। पहाडका मान्छेहरूले माग्ने व्यक्तिगत विवरण साह्रै विस्तृत हुँदो रहेछ। तर अचम्म लाग्यो, परिचय गर्दा गर्दै आश्चर्यजनक रूपमा रहस्य खुल्यो। ठ्याक्कै हिन्दी फिल्मको जस्तो अवस्था, सूत्रात्मक लेखन गर्ने उपन्यासकारले रचेको घटना जस्तो भयो त्यहाँ। त्यो भरिया भनिएको व्यक्ति त गोपाल पो रहेछ, माइला काकाको छोरो गोपाल, मभन्दा एकै वर्ष कान्छो, मेरो भाइ। म त्यसलाई हेरेको हेरै भएँ। त्यो गोपाल हो भन्ने त्यसको अनुहार शरीर कहीँ पनि चिनो मानो थिएन। ढुङ्गामा बसेर त्यसले चुर तानिरहेको थियो। डोकोमा एउटा नयाँ कराई किनेर हालेको थियो। अरू के के खित्रिङ मित्रिङ सामानहरू थिए। मैले त्यति सानोमा छोडेको गोपाल त्यत्रो ठूलो भएको, ढाकर बोक्ने भएको, निरक्षर र सोझो भएको देख्न पाएको खुसी तथा उसले उठाइरहेको पहाडे बोझ देखेर घोर दुःख लाग्यो। चिनेपछि त्यसले मलाई दाजु मानेर ढोग्यो। हामी खुसी हुँदै बात मार्दै बिस्तारै उसकै भारीको सारमा बाटो लाग्यौँ। फलाटे पुग्दा साँझ परेको थियो, तर बेलुकै म फलाटे आइपुगेको हल्ला भएछ। भोलिपल्ट बिहानै मलाई हेर्न भनेर मेरा पुराना साथीहरू भेला भए, तर कोही पनि मेरा साथी जस्ता थिएनन्। सबै ठूला ठूला मान्छेहरू भएका थिए। मैले जुन अनुहार यहाँ छोडेर गएको थिएँ त्यो अनुहार त त्यहाँ एउटा पनि थिएन। मेरै अनुहार पनि अर्कै भइसकेको प्रतिक्रिया गरे सबैले। जसलाई देख्छु मन भावुक भएर आउँछ। मन केटाकेटी जस्तो हुँदै गयो।
जन्म जन्म को सगन भूले, अब के मिले सब चुरा ना जाए सहेला रे।
सानोमा डुलेका घुमेका खोरियाहरू, किनौराहरू सल्लो घारीतिर सबतिर डुलायो गोपालले। ऊ मलाई देखेर खुसी पनि भयो, चित्त पनि दुखायो। मैले पढ्न पाएको सुनेर खुसी भयो र आफूले नपाएकोमा दुखी भयो। गोपाललाई हेरेर मैले मेरा पिताजीलाई सम्झेँ। उहाँले त्यस दिन आफ्ना आमाबाबुहरूसँग विद्रोह गरेर मधेस नझर्नु भएको भए आज मेरो गति पनि गोपालकै जस्तो हुने। धरानबाट नुन र फिदिमबाट के के भारी बोक्ने भरिया हुने थिए। गोपाल गाउँबाट घिउ, चामल आदि भेला गरेर ताप्लेजुङ लगेर बेच्ने र त्यसबाट 2-4 रुपियाँ कमाउने पेसा गर्दो रहेछ। हामीलाई भनी छुट्याएको जमिनको पनि आधा भाग मात्र गोपालले पाएको रहेछ। त्यसले त उसलाई कति पुग्थ्यो होला र।
सहेला रे, सहेला रे, आ मिल गाए सब।
मूल घर त्यही थियो, तर अब त्यहाँ हजुरबा हजुरआमा काकाहरू कोही थिएनन्। त्यो मूल घर नै अरू कसैलाई बेचिएको थियो। गएर हेरे, त्यो आँगन, त्यो मटान, त्यो कोठेबारी सब त्यही हो। खैरे कुकुर बाँध्ने पेटी पनि त्यही हो। मूल ढोका त्यही हो, तर अब त्यो हाम्रो थिएन। त्यसमा हाम्रोपन थिएन। आँखाभरि आँसु भरियो, गला अवरुद्ध भएर आयो। भलमा तर नसकिने खोल्सो, गोपाल लुकेको मटानको कुलो, लुकी खेल्ने बाख्राको खोर सबै उही भए पनि उस्तै थिएनन्। मलाई बित्थामा आइएछ, नआउनु पर्ने रहेछ जस्तो लाग्यो। मनमा त्यसलाई जसरी सजाएर राखेको थिएँ अब त्यो त्यस्तो अवस्थामा थिएन। तर पनेरामा आँपका रुखहरू यथावत थिए। पानी सुकेर पनि धारोमा तिरतिर बगिरहेको थियो। तल देखिने तमोर नदी र जंगलहरू उस्तै थिए। तमोर नदीको स्वाँ स्वाँ गरेको आवाज उस्तै थियो। मलाई आमाको काखमा टाउको राखेर निदाउन पाए जस्तै एक प्रकारको आनन्द पनि लाग्यो।
काका काकीहरू छरछिमेक सबैले स्वागत गरे। बुबालाई सम्झेर रुनेहरू धेरै भए। जेठो आफू त्यस्तो भए पनि मधेस लगेर आफ्नो छोरालाई यस्तो धेरै पढेको बनाएछ, सबैको भलो चिताउने हक्की मान्छे थियो जेठो भनेर बुबालाई सम्झनेहरू धेरै भए। आमाका साथीहरूले आँखाभरि आँसु पार्दै आमालाई सम्झे। उनीहरूले पाएका आफ्ना दुःखहरू बताए, मलाई आशीर्वाद दिए, आमाको राम्रो सेवा गर्नु, राम्ररी पाल्नु, दुःख नदिनु भनेर सम्झाए। हामी पालै पालो सबै काकाहरूका घरमा पस्यौं, सबैलाई भेट्यौं, सबैको माया र आशीर्वादले खुसी भयौं। बहुदलले मातेका हामी, तर काकाहरू सबै बहुदलवादी नै रहेछन्। खुसीले फुरुक्क भयौं। हामीले पाँच तर आएको सार्थक ठान्यौं।
पैया पढ़ूं तारे मैं पैया, पढ़ूं तारे मैं पैया, मोहे छेड़ू ना।
जति जति चुनाव नजिक आउँदै थियो, दुवै पक्षमा उत्तेजना बढ्दै जाँदै थियो। तर्क, वाद विवाद र ठाउँ ठाउँमा झडपहरू पनि भइरहेका थिए। प्रचार प्रसारकै सिलसिलामा झिलझिलेमा दारा सिंह र किङ किङ भन्ने दुईजना पाँच पक्षका गुण्डाहरूको ठूलो दबदबा थियो। त्यहाँ बहुदलवादीहरू साह्रै आतंकित थिए। उनीहरूले जतिबेला पनि नाङ्गो खुकुरी देखाएर आतंकित गराउने गर्थे। झिलझिले र केर्खाका राई लिम्बूहरूलाई त्यसबेला पञ्चहरूले बढी नै प्रभावमा पारेका थिए। झापाका धेरै ठाउँमा सानातिना झडपहरू भइरहन्थे। बहुदल पक्षको सबैभन्दा शक्तिशाली मानिएको ठाउँ शनिश्चरी थियो। कहीँ पनि लडभिड, झगडा वा बहुलवादीलाई सुरक्षा दिनु परे शनिश्चरीका युवाहरूको उपयोग गरिन्थ्यो। शनिश्चरीमा पञ्चहरूको अवस्था ज्यादै कमजोर रहेकाले एकपल्ट धार्मिक प्रभावमा पार्नका लागि योगी नरहरिनाथलाई पञ्चायतका पक्षबाट वक्ताको रूपमा ल्याइएको थियो। योगीजीको उत्तेजक भाषण सुन्दा सुन्दै त्यो सभा बिथोलियो। पञ्चहरूले सुरक्षाका साथ योगीजीलाई शनिश्चरीबाट उम्काएका थिए।
पद म प ग म ग स पढ़ूं तारे मैं पै म ग ध नि ध नि ध ग नि ग ध नि ध नि ध ग म ग
म भर्खर 18 वर्ष मात्र पुगेको थिएँ। 21 वर्ष पुगेकाले मात्र मत खसाल्न पाउँथे। एक वर्षभरि बहुदलको पक्षमा लागेर हिँडियो, तर आफ्नै हातले भने भोट खसाउन पाइएन। त्यसबेला मनमा लाग्यो, यत्रो दुःख गरेर पनि आखिरी आफ्नो मत जाहेर गर्न पाइएन। शनिश्चरी माविको प्राङ्गणमा भएको मतदान केन्द्र बाहिर घुमी घुमी निलोमा मत हाल्न अनुरोध गरिरहेँ। बेलुका घर पुग्दा त्यसै गलेको थियो शरीर, तर पनि मन प्रफुल्ल थियो। जे भए पनि एक वर्षदेखि कराएको चिच्याएको सार्थक हुने भयो, बहुदलले जित्ने भयो। उज्यालो थियो मेरो अनुहार। आमालाई सोधेँ, मत खसाल्न अप्ठ्यारो त भएन होला नि, ठाउँ उज्यालै थियो भन्थे होइन? उहाँले भन्नुभयो, ठाउँ त उज्यालै थियो, प्रष्टै देखिन्थ्यो, तर मैले त काम बिगारेँ नि नानी। आमाको अनुहार अपराधीको जस्तो भयो। उहाँको अनुहार मेरा अघि कहिले त्यस्तो भएको थिएन। के भयो र के बिग्रियो? भोट त मैले राजालाई नै दिएँ। भित्र गएर यसो हेरेको निलोमा लगाउँ भन्दा भन्दै पहेँलोमा लागिहालेछ।
पढ़ूं
आमाको कुराले म हरियो भएँ। कल्पना गरेको थिइनँ आमाले त्यसो गर्नुहोला भन्ने। मलाई ठूलो शोक पर्यो, बोल्नै सकिनँ। मलाई चुप लागेको देखेर आमाले भन्नुभयो, मेरो एउटा भोटले के हुन्छ र नानी, चित्त नदुखा। हेर्न मलाई निलोमै दिन मन थियो, तर भोट हाल्ने बेलामा राजालाई झलझली सम्झे। बहुदल नभएर के हुन्छ र, तर राजा बिना कसरी बाँच्ने भन्ने लाग्यो। मैले एक वर्षसम्म लागेर पनि आफ्नै आमालाई राजा र बहुदल साटोपाटो होइन, बहुदलभित्र राजा रहन्छन् भनेर विश्वासै दिलाउन सकेनछु। जब आमाले पनि पहेँलोमा भोट हाले भन्नुभयो, मलाई अब बहुदलले हार्ने रहेछ जस्तो लाग्यो। मेरी आमा जस्ता देशका लाखौं मान्छेहरूको दिमागमा नै पञ्चायत र राजा एकै हो भन्ने परेको रहेछ भन्ने बुझेपछि भने बहुदलले जित्ने आधार सकिएको थियो। मन त्यसै त्यसै पिरोलियो। मलाई पिर परेको देखेर आमाले ठूलो पश्चाताप गर्नुभयो। उहाँले मलाई सम्झाउन फकाउन थाल्नुभयो। आमासँग मलाई कुनै चित्त दुखाइ थिएन, तर जीवनको सबैभन्दा मन परेको र आफ्नो वस्तुसँग बिछोडिँदै गरेको जस्तो अनुभूति भइरह्यो मनमा।
तारे मैं पैया, पढ़ूं तारे मैं पैया, पढ़ूं तारे मैं पै
नभन्दै एक हप्तापछि भएको जनमत संग्रहको परिणामको घोषणाले सारा देश नै अजाक पल्टियो। नयाँ सोच, चिन्तन र जोश बोकेर उभिएको युवा पुस्ता एकाएक निराशाको यति गहिरो खाडलमा खस्यो कि त्यसले गुहार पनि भन्न सकेन। जुन दिन सुधारिएको पञ्चायती व्यवस्थाले जितेको घोषणा गरियो, मेरो शरीरभरि चिसो पसिना आयो। संसार अँध्यारो भए जस्तो, संसारै नासिए जस्तो, आफ्नो भन्नु अब केही बाँकी नरहे जस्तो लाग्यो। तर आमाको अनुहार उज्यालो भयो। कता कता जति नै लुकाउन खोजे पनि आमाको खुसी अनुहारमा छरिएकै थियो।
पढ़ूं तारे मैं
एउटै घरभित्र आमा र म खुसी र दुःखमा बाँडिएका थियौँ। एउटै घटनाले दुईजनामा पार्ने प्रभाव नितान्त विपरीत ध्रुवीय थिए। आमाको सबैभन्दा प्रिय पुत्र म त्यो दिन मनमा नै रोइरहेको बेला उहाँ मेरो रुनुमा अफसोस मान्दै आफू हाँसिरहनु भएको थियो। अनि मलाई लाग्यो, आफ्नो मनको निर्णयले मान्छेलाई दिने सुखभन्दा ठूलो अर्को कुनै सुख हुन सक्दैन। आत्मनिर्णय नै जीवनको सबैभन्दा सन्तोषप्रद निर्णय हो रहेछ। जीवनमा सबैभन्दा प्रिय वस्तु नै आत्मनिर्णय र छनौट रहेछ। अचम्म लाग्यो मलाई। मलाई लाग्थ्यो आमाले मेरो कुनै कुरा पनि काट्नुहुन्न। आमाले र मैले जति दुःख जीवनमा भोग्यौँ त्यसले हामीलाई जति नजिक पारेको छ त्यति अरू कोहीलाई पारेको छैन। आमा र मेरो बीचमा कहिल्यै कुनै विषयमा विमति थिएन। उहाँले मेरो खुसीका निम्ति जति दुःखहरू गर्नुभएको थियो त्यसले मलाई लाग्थ्यो आमाको एकमात्र आत्मतत्व मै हुँ। मेरा निम्ति आमाले जे गर्न सक्नुहुन्छ त्यति अरूका लागि गर्नुहुन्न। तर ती सबै कुरा त्यो दिन भ्रम साबित भएका थिए।
ग म नि द ग म स नि द द नि म द प पढ़ूं तारे मैं स ग म द प स ग म द प पढ़ूं तारे मैं।
जनमत संग्रहको परिणामको घोषणा भइसकेपछि मलाई घरमा बस्नै मन लागेन। बाहिर फेर पञ्चहरूको फुर्तीले विरक्त भएर घर आउँदा घरमा आमाको अनुहार देख्थेँ, पहेँलोमा छाप हानेको हात झुन्डिएको। कहिलेकाहीँ आमासँग पनि रिस उठ्थ्यो। घरमा बस्नुभन्दा हिँडिहाल्नु जस्तो लाग्थ्यो। क्याम्पस लाग्न बाँकी हुँदाहुँदै म इलाम हिँडेँ। तेस्रो सेमेस्टरको परीक्षा असारमा थियो। राजनीतिक दबाव दिमागबाट उत्रिसकेको थिएन। क्याम्पसमा धेरै वाम साथीहरूलाई जनमत संग्रहको परिणामले त्यति असर गरे जस्तो देखिन। लेखनाथ सिक्किमबाट फर्किएको थिएन। मलाई उदास उदास लागिरहेको थियो समय। इलाममा पनि बहुदलवादीहरूको चालचुल हराइसकेको थियो। चारैतिर सुनसान र चकमन्न जस्तो लागिरहेको थियो।
पढ़ूं तोरे
कोठामा बस्नु र पढ्नु लेख्नुमै आफूलाई व्यस्त राख्न थाले। फेरि एकपल्ट आध्यात्मिक ग्रन्थहरूको अध्ययनतिर लागे। गणेश निरौला दाईको बाट हिन्दीमा टीका गरिएको यजुर्वेद लिएर आएर पढ्न थाले। गणेश दाई पञ्चायतकै पक्षमा रहे पनि उहाँले हामीलाई बहुदलको प्रचारमा सहयोग गर्नुभएको थियो। उहाँको अनौठो सोच र व्यवहार देखेर लेखनाथ र म कुरा गर्थ्यौँ। वास्तवमा गणेश दाई एउटा असल प्रजातन्त्रवादी मान्छे हुन्। त्यसबेला गणेश दाई इलाम नगरपालिकामा जागिर खानुहुन्थ्यो। नगरपालिकाको सुब्बा स्तरको कर्मचारी रहेर र पञ्चायतवादी भएर पनि उहाँले नगरपालिकाको लिथो मेसिनबाट बहुदलवादीहरूका पर्चाहरू छापिदिनुहुन्थ्यो। कार्यालय बन्द भएपछि एक्लै गएर रातिभरि छपाएर ल्याइदिनुहुन्थ्यो। क्याम्पस अध्ययन बाहेक फाल्टु समयमा साहित्यिक क्षेत्रलाई नै प्रमुख बनाउन थाल्यौँ हामीले। कवि गोष्ठीहरूको आयोजना गर्ने, कोठे गोष्ठीहरू गर्ने, एकअर्काको सुन्ने सुनाउने गर्दा गर्दै एक दिन गणेश दाइले एउटा पत्रिका निकाल्ने प्रस्ताव राखे। पत्रिका निकाल्ने कुरा उत्साहजनक थियो, तर आर्थिक कठिनाई हाम्रा अगाडि पहाड झैँ उभियो। आर्थिक अभावबाट जोगिँदै पत्रिका निकाल्ने एउटा उपाय सोच्यौँ, हस्तलिखित पत्रिका सम्पादन गर्ने। धेरै वर्ष पहिले इलाम र दार्जिलिङबाट त्यस्ता हस्तलिखित पत्रिकाहरू निस्कने गरेको र नेपाली साहित्यिक पत्रकारिताको इतिहासमा त्यस्ता पत्रिकाको ठूलै महत्त्व रहेको कुरा गणेश दाइले गर्नुभयो। जोसियौँ हामी, निकाल्ने भयौँ हस्तलिखित पत्रिका। एउटा समिति बनाउने, पत्रिकाको नाम कन्दरा राख्ने र एउटा मूल प्रति तयार गरी पालै पालो सबैले 5-5 प्रति तयार परी बाँड्ने सल्लाह मिल्यो।
पैया पढ़ूं तोरे मैं पैया पढ़ूं तोरे मैं।
सोही सल्लाह अनुसार एउटा यस्तो समिति गठन भयो। कन्दरा परिवार इलाम 2037, अध्यक्ष कृष्ण धरावासी, उपाध्यक्ष केशवराज पौडेल, सचिव दुर्गा शर्मा भट्टराई, सहसचिव पदम नेपाल, कोषाध्यक्ष गणेश निरौला, सदस्यहरू कोमल निरौला, मुकेश गजमेर, सञ्जीव उप्रेती, पुष्पराज प्रधान, जसुदा खाकी, उदय निरौला, विष्णु शर्मा भट्टराई, सूर्य पौडेल, प्रकाश बुढाथोकी, प्रेम घिसिङ, नेत्र आचार्य, टीका पौडेल, व्यवस्थापन समिति संयोजक लेखनाथ भट्टराई, सदस्य युवराज अधिकारी, सागर वन, जसुदा राई। यसरी तयार भएको समितिले कन्दराको प्रथम हस्तलिखित पत्रिका 2037 साल श्रावण मसान्तमा निकाल्यो। बडा उत्साहका साथ सबैले चाँडै चाँडै सारेर आपसमा बाँड्यौं। क्याम्पस पुस्तकालयहरू र विशिष्ट पाठकहरूलाई उपलब्ध गरायौं। हाम्रो त्यो उत्साह र जाँगर देखेर पाठकहरू अचम्मित र खुसी भए। पहिलो अङ्कमा 17वटा कविता, 3वटा लेख र एउटा गीत परेका छन्। दोस्रो अङ्क भाद्र मसान्तमा निकालियो। दोस्रो अङ्क निकाल्दासम्म हामीले निकै नै जोस भरिसकेको थियो। हस्तलिखितको तेस्रो अङ्कको सट्टा प्रेसबाट नै निकाल्ने सोच तयार भयो। दशैं र तिहारको विज्ञापनलाई आधार बनाई प्रेसमा छाप्ने सल्लाह भएअनुसार विश्वदीप मुद्रणालय बिर्तामोडमा पत्रिकाको फाइल लिएर म झापा झरेँ। प्रेसबाट छापिएको कन्दरा जम्मा एक अङ्क मात्र भयो। सामयिक सङ्कलनका रूपमा प्रकाशित त्यस पत्रिकाको प्रमुख सम्पादक गणेश निरौला र सम्पादक मण्डलमा कृष्ण भट्टराई, प्रकाश बुढाथोकी, युवराज अधिकारी, लेखनाथ भट्टराई, केशवराज पौडेल, पदम नेपाल र प्रकाशकमा दुर्गा शर्मा भट्टराईको नाम उल्लेखित छ। त्यसबेलासम्म मैले आफ्नो उपनाम पूर्ण रूपमा प्रयोग गर्न थालिसकेको थिएन। त्यसै भएर सम्पादक मण्डलमा मेरो नाम कृष्ण भट्टराई नै छापिएको छ। तर यसै पत्रिकाबाट फेरि मेरो नामका पछि धरावासी उपनामको पनि प्रकाशन प्रारम्भ भएको छ। यस पत्रिकाको पृष्ठ 2 मा एउटा निबन्ध महत्वाकांक्षा विनाशको प्रत्येक शीर्षकमा छापिएको छ र त्यस लेखका लेखकको नाम कृष्ण धरावासी छापिएको छ। 38 पृष्ठको यस पत्रिकामा 9वटा कविता, 4वटा लेख र 2 कथा छापिएका छन्। एक अङ्क प्रकाशित भई बन्द भएको यो पत्रिका इलामको साहित्यिक पत्रकारिताको इतिहासमा कतै छेलिँदै कतै देखिँदै गरेको पाइन्छ।
तन मन धन तो बार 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 तोरी सांवरी सूरत और
पौष महिनामा चौथो सेमेस्टरको परीक्षा समाप्त भयो। परीक्षा लिइसकेपछि साथीहरू खुरुखुरु बिदा हुँदै घरतिर लाग्न थाले। हामीले एकअर्काका ठेगानाहरू लियौं, पत्राचार गरिरहने वचन आदान प्रदान गर्यौं, एकअर्कालाई नभुल्ने कसम खायौं। तर त्यसरी छुट्टिएर हिँडेपछि अधिकांश साथीहरूसँग भेटघाट हुन सकेन। को को कहाँ कहाँ पुगे, के भए आदि। तर धेरैजसोले बीएड गरेको र विद्यालयमा शिक्षक भएका समाचारहरू भने प्राप्त भइ नै रहे।
मन धन तो पे वारु तन मन धन तो पे वारु तन।
कार्यक्रम श्रुति सम्वेगमा भर्खरै वाचन भयो कृष्ण धरावासीको नयाँ उपन्यास आधा बाटोको सातौं श्रृंखला।
सातौं श्रृंखलामा बजैको अनुपस्थितिमा खाना पकाउने आता पनि मधेस फर्के। आता र लेखक छुटिँदाको दृश्य हृदय विदारक भयो। 36 सालको राजनैतिक सरगर्मीका कारण कलेजमा राम्रो पढ़ाई भएन। यसैबीच लेखनाथसँग लेखक पुर्ख्यौली घर पाँचथर जाने निर्णय गरे। पाँचथरमा पहिला मन नपराएका काकाहरूले उनीहरूलाई धेरै माया गरे। त्यसै बेला जनमत संग्रह भयो र त्यसको परिणाम सोचे भन्दा विपरीत निस्कियो। 2037 सालमा लेखकले साथीहरूसँग मिलेर कन्दरा भन्ने पत्रिका निकाले। कलेजको पढ़ाई सकिएपछि सबै साथीहरू छुटिएसम्मको प्रसंग पुग्दा आज हामीले 179 पेजमा पुगेर आधा बाटोको वाचन रोकेका छौं। हवस् त, श्रुति सम्वेकमा आज वाचन गरिएको उपन्यास आधा बाटो बारे तपाईका केही प्रतिक्रिया, सल्लाह, सुझाव वा विश्लेषण भए हामीलाई लेखेर पठाउनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेक, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ र हाम्रो इमेल ठेगाना हो shruti@unn.com.np। आउँदो साता आजकै दिन आजकै समयमा कृष्ण धरावासीको आधा बाटोको आठौं श्रृंखला लिएर आउनेछौ। त्यसअघि मंगलबारको श्रुति सम्वेकमा हाम्रो भेट हुने नै छ। त्यस बेलासम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालेखेसँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाउँ। शुभरात्रि।